यो हाम्रो नयाँ धानको चामलको टिका लगाएर
कृपया जसको तपाईँहरूको साधन छ मोटरसाइकल, कृपया यो चाहिँ पार्किङको व्यवस्था अलिक पछाडि नै भएको र एक साइड राखिदिनु हुनको लागि हार्दिक अनुरोध।
ए राम्रोसँगले धेरै धेरै प्रगति उन्नति होस्।
स्कुटी बाइकहरू छ, कृपया तपाईँहरूले स्कुटी बाइकहरू चाहिँ निकालेर एक साइड एकतर्फी नै राखिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आयोजक टिमका
हामीले त यसरी पो खान्थ्यो त पहिला त।
व्यवस्थापन गरिरहनु भएको छ।
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा। आज विशेषतः दनुवार समुदायको राष्ट्रिय न्वाङ्गी पर्व तथा नेमान र दोस्रो दनुवारी खाना परिकारमा पनि हुनुहुन्छ। तपाईँले के खाँदै हुनुहुन्छ?
यो न्वाङ्गी प्रसाद खाइरहेको छु मैले।
धेरै जस्तो मान्छेहरूले अब न्वाङ्गी न्वाङ्गी भनिरहेको छ। अब यो पहिलोचोटि घोषणा भइसकेको अवस्थामा दनुवार समुदायको सायद यो दोस्रो भन्दा पनि पहिलो नै भन्नुपर्छ होइन, यो न्वाङ्गी पर्व चाहिँ यो सार्वजनिक बिदा पनि दिएको छ। विशेष गरी यो न्वाङ्गी भनेको चाहिँ के होला?
यो भूमिको चाहिँ सम्मान हो होइन, भूमिबाट उत्पन्न हुने अन्नको सम्मान हो र भूमि नै सबथोक हो र अन्न नै हाम्रो सबथोक हो भन्ने कुरा नै मलाई लाग्छ।
यो न्वाङ्गीमा के के मिसाएको हुन्छ यसमा विशेष?
यसमा विशेष गरी त अन्न
फोकस गरिदिनुहोस् त यो थोरै।
यो सरेन धान भन्छ, यसमा बास्ना आउने चामल हुन्छ।
हजुर, यहाँ देखाइदिनु। हजुर,
त्यसमा बासमती अनेक सरेन धान भनेपछि त्यसमा धेरै कुरा आउँछन्, त्यो धानको चामल हुन्छ र यसमा विशेष गरी सक्खर भइहाल्यो, कपुर हुन्छ, अनि विभिन्न मसलाहरू, मसला स्वादको मसलाहरू हुन्छ भन्छु मैले त्यही टेस्ट पाइरहेको छु मैले।
ठिक छ। यो त एकदम खाइराख्नु भएको छ। यो तपाईँहरूको पुर्खा भन्छ नि, पुर्खाको महिमा भन्छ, पुर्खालाई सम्मान पनि भन्छ होइन। यो चलन पहिले तपाईँहरूले बिर्सिँदै जानुभएको थियो कि के थियो?
होइन, यो जहिले पनि मङ्सिरमा चाहिँ मनाइने पर्व हो, यो निरन्तरता छ, बिर्सेको छैन।
तर सामूहिक रूपमा पहिलोचोटि मनाउँदै हुनुहुन्छ यहाँ?
सामूहिक रूपमा चाहिँ पहिलोचोटि नै हो, तर यो मनाइराखेको पर्व हो यो।
स्थानीय सरकारले बिदा पनि दिएको छ, त्रिभुवन नगरपालिका, त्यसपछि कटारी नगरपालिकाले स्थानीय बिदा पनि दिएको छ। यसलाई कसरी लिइराख्नु भएको छ?
एकदम राम्रो हो यो। दनुवार जाति भनेको चाहिँ यो त्रियुगा नगरपालिकाको एउटा गहना हो, सम्पत्ति हो र यो सम्पत्तिलाई जगेर्ना गर्नको लागि त्रियुगा नगरपालिकाले जुन भूमिका खेलेको छ त्यो एकदमै सराहनीय छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते हजुर।
यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकार।
धन्यवाद हजुर।
विशेषतः आज तपाईँहरूको राष्ट्रिय न्वाङ्गी नेमान पर्व भनेर मनाइराख्नु भएको छ।
हजुर।
यो सायद पहिलो होला हजुरहरूले मनाइराख्नु भएको। कस्तो लागिरहेको छ?
एकदमै खुसी लागेको छ मलाई, किनभने हाम्रो जातहरूमा अहिलेसम्म यो पहिले पहिले त खाइन्थ्यो, पहिलेको बुढापाकाले खाने चलन थियो, ती बुढाहरू मरेपछि हामीले छोडेका थियौँ। यो पर्व छोडेर हामी एकअर्कामा सङ्गठन पनि थिएनौँ, एकअर्कामा के हो न्वाङ्गीको कति बच्चाहरूलाई थाहै छैन तपाईँको। त्यो न्वाङ्गी नभए अहिलेभन्दा बच्चाहरूलाई नयाँ नौलो भएर, तर नौलो त होइन, हाम्रो परम्परा सिस्टमलाई चाहिँ हामीले बिर्सेको कुरालाई फेरि पुनः हामी ताजगी बनाउँदाखेरि एकदम गर्व, हाम्रो दनुवार जातिले एकदमै गर्व लागेको छ। यो कार्यक्रम गर्ने आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। म पनि दनुवार हो र हाम्रो जति पनि हाम्रो दनुवार साथीहरूले जुन गरेको यो सराहनीय कार्य हृदयदेखि मैले त धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ।
भव्य एउटा मोटरसाइकल पनि गर्नुभयो, एउटा झकझकाउनु पनि भएको छ। पछिल्लो समय स्थानीय सरकारले पनि यसलाई सार्वजनिक बिदा घोषणा गरेको छ। के भन्न चाहनुहुन्छ जुन चाहिँ कटारी नगरपालिका, त्रिभुवन नगरपालिकाले सार्वजनिक बिदा पनि दिएको छ?
उहाँलाई किनभने हाम्रो दनुवार जातिहरूको यो पर्वलाई न्वाङ्गी तथा नेमाङ जुन यो पर्वलाई स्वीकारेर उहाँहरूले पनि यो देशको मूलवासी आदिवासी जने दनुवार जाति भएकोले उहाँहरूले आफ्नो हक अधिकार संरक्षण दनुवारको पहिचानको लागि जुन हामीलाई एउटा जुन सपोर्ट गरिदिनु उहाँहरूलाई नगरपालिकादेखि वार्ड अध्यक्ष सबै उहाँहरूलाई म हृदयदेखि म दनुवार समुदाय र म दनुवारको नाते उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देशैभर मनाइराख्नु भएको छ यहाँहरूले के गर्नु?
देशैभरि त अब नभनौँ, मैले पनि अब त्यति त थाहा छैन, तर हामीले देशव्यापी रूपमा हामीले चाहिँ यो मान्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो स्थानीय विधा भयो, अब तपाईँहरूको जस्तो प्रदेश विधाको पनि तपाईँहरूले माग गरिराख्नु भएको थियो, केन्द्रमै चाहिँ यसको चाहिँ राजपत्रमा चाहिँ भएर गरेको थियो भन्ने कुराहरू थियो कि अब यसलाई राष्ट्रिय रूपमा पनि विधाको घोषणा केन्द्र सरकारले अथवा प्रदेश सरकारले घोषणाको यहाँहरूको माग छ कि छैन?
हाम्रो पनि माग चाहिँ हामीले राख्ने नै भएको छौँ होइन। अब हाम्रो साथीहरूले केन्द्रसम्म राख्नुपर्छ, राष्ट्रमा हामीले चिनिनुपर्छ। हामीले अहिले हामी ओझेलमा परेका छौँ, जस्ता ओझेलमा परेकोले दनुवार जातिले कतिपयलाई थाहा नभएको हाम्रो अहिलेसम्म दनुवारको पहिचान राष्ट्रमा पहिचान भइरहेछ अनि हामी दुःख लागेको छ। त्यसले गर्दा यो राष्ट्रमै हाम्रो सङ्घ, हाम्रो चाहिँ राष्ट्रिय स्तरमै हाम्रो जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
हस्, यहाँलाई धेरै धेरै
thank you. हस्, धन्यवाद।
यो फुल हो, यो देखेछौ यहाँ।
नमस्ते, यहाँहरू सबैलाई स्वागत छ स्थानीय सरकारमा। राष्ट्रिय न्वागी तथा नेमाङ पर्व भन्छ। यहाँ न्वागी भनिराख्दा तपाईँहरू नेमाङ भन्नुहुन्छ कि न्वागी भन्नुहुन्छ? नेमान भन्नुहुन्छ। तपाईँहरूले पनि पहिलेदेखि नै मनाइराख्नु भएको थियो कि यो पछिल्लो समय केही रोकिएको थियो? पहिलेदेखि मनाउनुहुन्थ्यो। के फरक पाउनुभयो त्यहाँ र यहाँ चाहिँ यो मनाउने शैली के छ, के के छ फरक भन्नुहोस् त?
यहाँ नजिक चामलको बनाएर खान्छ, हाम्रोतिर अर्कैतिर गर्छ।
के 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 बनाएर खानुहुन्छ तपाईँहरू?
हामीहरूको चाहिँ के भन्छ अरे त्यो पूजा गर्छ, अर्कै थरी हुन्छ, अर्कै चामलहरूको हुँदैन, चिउरा, नयाँ धानको चिउरा कुटेर।
चामल होइन? चामल होइन? धान? ए, जे होस् नयाँ नयाँ धानकै गर्नुहुन्छ होइन? मिल्यो नि त होइन?
मसिनो चामल, मसिनो चामल।
मसिनो आफैले कुटेर नि।
ए, सातु बनाउनुहुन्छ। त्यसमा के के मिसाउनुहुन्छ यहाँले भन्नु? ए, यहाँ सक्खर भन्छ, गुड मिसाउनु भन्छ। कुरा त एउटै हो, गुडले नै खानु हुँदो रहेछ होइन? फरक के रहेछ? फरक एउटा मात्र के रहेछ, त्यसलाई तपाईँहरू चामललाई पिन्नु हुँदो रहेछ, यहाँ चाहिँ चामलै बनाएर खाँदो रहेछ, त्यति हो है। अनेकतामा एकता छ, हामी रङ्गीचङ्गी फुल हौँ होइन त? केही भन्नु छ यहाँहरूको यो संस्कृति, उहाँहरूको वेशभूषा, तपाईँहरूको वेशभूषामा डिफ्रेन्ट आउँदा एक कुरा क्वेसन गरिराख्नुहुन्छ भन्दा
पहिलाको जस्तो अहिले खुसी लागेको छ, जे होस्।
अनेकतामा एकता जोडिँदै हुनुहुन्छ होइन?
अहिले चाहिँ रमाइलो भइरहेछ हामीलाई पनि।
पहिला लाग्दैन थियो, अहिले मेला लाग्न थालेछ।
मैले यत्रो सोधिरहँदा तपाईँहरूको नाम चाहिँ सोधिनँ, मैले नाम भनिदिनुहोस् त हजुरको नाम।
नाम सविता अधिकारी दनुवार।
अधिकारी त हजुर घर?
ताराघारी।
ताराघारी। ए, नजिक सबैको उहाँकै? हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कोपिला अधिकारी दनुवार, मेरो घर चाहिँ ताराघारी।
ए, हजुरको?
सावित्रा अधिकारी दनुवार।
ए, हजुरको?
निर्मला कुमार दनुवार, कतारी।
ए। कतिको सचेत छन् त्यहाँ यो पर्व घोषणा हुँदाखेरि कतिको खुसी हुन्छ होइन? यो पर्व हाम्रो पर्व होइन भनेर त, अथवा हामी यतातिर मनाउँदैनौँ भनेर त्यहाँ विरोध त जनाएको छैन नि?
छैन, छैन, धेरै खुसी
यो तपाईँहरू पनि मनाउने भएको हुनाले यसलाई एउटा नाम मात्र फरक, अलिकति खाने तरिका फरक भएको हुनाले
खाने चाहिँ फरक हो।
त्यति हो, हजुर।
दनुवार चाहिँ अब एउटै दनुवार हो, फरक भयो नि खाने चाहिँ।
अलिकति हल्का फरक छ।
ए हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
अनुहारमा त छोड्ने गर्ने गर्ने भयो।
सोचेको आँटेको कामहरू पुरा होस्, गर्न थालेको कामहरू सफल हुन्, शत्रुहरू बामा हुन्, परमेश्वरहरू दाहिने हुन्, सधैँभरि परमेश्वरले रक्षा गरून्।
मैले तपाईँलाई सोधिहालेँ, यो सबै कुराहरू तपाईँले आशीर्वाद दिइराख्दाखेरि यो सेतो टिका, यो न्वागीकै टिका लगाइदिनु हुँदो रहेछ, चलनै हो?
यो चाहिँ हाम्रो नयाँ धानको चामल हो।
ए।
अनि यो चाहिँ टिका लगाएर अनि न्वागी खाने।
ए, विशेष यसमा के के मिसाएको हुन्छ न्वागी?
यसमा 12 मसला मिसाएको छौँ अनि सखर।
12? हजुर, सखर भन्नाले गुड?
गुड।
गुडको चिनी त हाल्नुहुन्न?
चिनी हालेको छैन।
ए, चिनी हाल्नुहुन्न। अनि त्यसपछि 12 मसलामा के के पर्छन् तपाईँले?
12 मसला भनेपछि अब कपुर भयो, अनि के अरे नरिवल, छोकरा, अनि कपुर।
ए। ए, दुध मिसाउनुहुन्छ भने?
दुध चाहिँ मिसाएको छैन।
त्यो मिसाउनु हुन्थ्यो कि हुँदैन?
मिसाउनु त कसैले त मिसाएर खान्थे पहिले, तर कसैले मिसाएर खाँदैन थिए।
यो तपाईँहरूले अहिले वितरण गरिरहेको यो पैसा तिरेर खानुपर्ने त होइन नि?
होइन, होइन, यो फ्री हो, फ्री।
ए, आज राष्ट्रिय न्वागी पर्व मनाइराख्नु भएको छ यहाँहरूले, कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेको छ, खुसी लागेछ सबैलाई। यसो नयाँ धानको चामलको टिका लाउँदै, नयाँ धानको यसो न्वागी दिँदै खाँदै गएका छन्।
ए, कतिको आकर्षण हुनुहुन्छ यो हाम्रो नयाँ धानको न्वागी खानको लागि अन्य समुदायबाट?
खुसी लागेछ। निकै आइरहेका छन्। अघिदेखि अब यता र्याली गए जानुभयो सबैजना, यहाँ अरू अरू फाल्टो मान्छेहरू आएर उहाँहरूलाई हामीले टिका लाउँदै यो नयाँ धानको चामल न्वागी दिँदै गरेछौँ।
कस्तो भन्छन्, स्वाद कस्तो छ भन्नुभयो?
मिठो छ भन्छन् खानेहरूले।
दनुवारी स्वाद पायो कि पाएनन्?
मिठो रहेछ यो न्वागी भनेर भन्दैछन् सबैले नै।
खुसी हुनुहुन्छ यहाँ?
खुसी छन् सबैजना।
सार्वजनिक बिदा दिएको छ त्रियुगा नगरपालिका, कटारी नगरपालिकाले, के भन्न चाहनुहुन्छ?
खुसी लागेछ यो। सबैजना विद्यार्थीहरू पनि खुसी भएको छन् अहिले। यहाँ आएका छन्।
ए, विद्यार्थीहरू पनि आए अवलोकन
यहाँका स्कुलका, हाम्रो यो राजावास स्कुलको पनि अमेगर जनता माविको पनि सरहरू आउनुभयो, उहाँहरू पनि धेरै खुसी हुनुभयो।
ए, हस् त।
कार्यक्रम धेरै राम्रो लाग्यो भन्नुभयो। उहाँहरूलाई पनि टिका लाएर अब न्वागी खान दियौँ हामीले।
यहाँ अलिकति फोकस गरिदिनुहोस् त। यो तपाईँहरूले यो चाहिँ बनाउनु भएको है, यसमा चाहिँ तपाईँले हाल्नु भएको छ, यो धेरै कालो देखिएको छ। यो सक्खरको कलर हो कि रङ त लाउनु भएको छैन नि?
छैन, छैन, छैन।
यो तपाईँहरूले तपरीमै प्रयोग गर्नुभएको छ सालको पातको?
हामीले आफ्नै स्थान।
सालको पातमै गर्ने हो त्यो?
हजुर, हजुर।
ए।
यो सालकै पातमा न्वागी हजुर।
तपरी दुनामा? ए, के गर्नु, घरमा पूजा गरेर अनि त्यसपछि जस्तो भन्छ नि, अब त्यो मुठी लिएको 10-15 दिनमा चाहिँ न्वागी खाइन्छ, होइन?
हामी अस्ति बिहे पञ्चमीमा मुठी लियौँ।
हजुर।
अनि त्यसपछि हामीले न्वागी खायौँ। आज उहाँ खोलामा लगेर पूजा गऱ्यौँ, पूजापाठ गरेर अनि त्यसपछि सुरुवात गरेको हामीले न्वागी।
ए, हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
स्वागत छ यहाँलाई स्थानीय सरकारमा।
हस्, धन्यवाद।
तपाईँ एउटा जनप्रतिनिधि, 10 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। सुरुमै तपाईँहरूलाई राष्ट्रिय न्वागी पर्वलाई तपाईँहरूको कार्यपालिकाले जुन सार्वजनिक बिदा घोषणा गरेको छ, यसप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। साथै यो राष्ट्रिय न्वागी पर्वलाई तपाईँ आफै पनि स्वयं स्थलमा आएर अवलोकन गरिराख्नु भएको छ, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
यो मलाई अत्यन्तै खुसी लाग्छ। यो जुन आयोजक कमिटीलाई विशेष गरी त सर्वप्रथम त म धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यस्तो यो कार्यक्रम गर्नको लागि एकदमै जटिल, एकदमै समस्या, आर्थिकदेखि हरेक कुरामा समस्या पर्छ। त्यो समस्यालाई टार्दै टार्दै पनि आज यो कार्यक्रम जुन गर्नुभएको छ, एउटा त्रियुगा नगरपालिकाको यो जिल्लैभरिको नेवार समुदाय, के अरे दनुवार समुदायहरूको यो न्वागी कार्यक्रम छ, जुन यो त्रियुगा नगरपालिका वार्ड नम्बर 8, 9 मा चाहिँ जुन कार्यक्रम गर्नुभयो, योलाई चाहिँ स्वागतयोग्य छ। यस्तो कार्यक्रमलाई चाहिँ हामीले यो पुरानो आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको निमित्त यो एउटा संस्कार जगेर्नाको लागि एउटा दनुवार समुदायले यो गर्नुभएको कार्यक्रममा चाहिँ म खुसी, व्यक्तिगत तर्फबाट पनि खुसी व्यक्त गर्न चाहन्छु, एउटा नगरवासीको तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु, एउटा जनप्रतिनिधि, एउटा 10 नम्बरको वडा अध्यक्षको तर्फबाट पनि यो कार्यक्रममा चाहिँ एकदमै स्वागत, एकदम धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। र हामीले यो स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा, यहाँहरूलाई सहयोग गर्नुपर्ने कुराहरूमा हामीले गरिराख्ने नै जानकारी गराउन चाहन्छु।
दनुवार समुदायको नजिक नजिकै छिमेकी भएर बस्नुभएको व्यक्तित्व पनि हुनुहुन्छ, होइन? यो एउटा पुर्खाको नयाँ अन्नको भन्ने सम्मान, दनुवार संस्कृतिको पहिचान भन्ने मूल नारालाई अगाडि बढाएर जुन कार्यक्रम भइरहेको छ, दनुवार समुदायलाई यहाँले आफूले चिन्दा दनुवार समुदाय चाहिँ कस्तो खालको समुदाय हो भनेर यहाँले आफू चाहिँ परिचित हुनुहुन्छ?
यो चाहिँ मेरो एक त वडा छिमेकी वडा, सिमाना वडा, म 10 नम्बरको परेँ, यो 9 नम्बर। हामी सानो सानो केटाकेटी हुँदाखेरि पनि यो दनुवार घानीमा हामी आइरहेको थियौँ क्या। दनुवार साथीहरू, हाम्रा पनि धेरै साथीहरू छन् यहाँ, यो राजाबास साइडमा साथीहरू थुप्रै हुनुहुन्छ। र यो दनुवार समुदाय चाहिँ एकदम उहाँहरू चाहिँ जे होस् मान्छेहरूलाई, मान्छेहरूको कसैको दुःख अप्ठ्यारो, साह्रो गाह्रो अप्ठ्यारोमा पनि दनुवार समुदायकाहरूले चाहिँ नि सहयोग गर्ने भावना भएका मान्छेहरू र गरिब दुखीहरूलाई पनि सहयोग गर्ने, सबैलाई मिलाएर समेटेर अगाडि बढौँ भन्ने उहाँहरूको मनचाय हुन्छ। र दनुवार समुदायहरूमा चाहिँ विशेष गरी चाहिँ मैले बुझ्दाखेरि चाहिँ म केटाकेटीदेखि नै साथीहरू, मेरो पनि दनुवार साथीहरू हुनुहुन्थ्यो यहाँ, हामी पनि आइरहन्थ्यौँ। र दनुवार साथीहरूले चाहिँ जो उहाँहरूको घरमा गर्नुपर्ने संस्कार, नेपाली संस्कार अनुसार उहाँहरूको जोसुकै आए पनि उहाँहरूले गर्नुपर्ने संस्कार, आफ्नो दायित्व जिम्मेवारी भूमिकाभित्र रहेर टेकेर एउटा जोसुकै आए पनि पाहुनाको रूपमा हेरेर चाहिँ उहाँहरूले एकदम राम्रो संस्कार गर्नुहुन्छ। मलाई चाहिँ साह्रै खुसी लाग्छ।
अब तपाईँले समग्रमा पनि देख्नु, दोस्रो दनुवारी खाना परिकार पनि 3 दिन चलिरहेको छ। समग्रमा हेर्दा खुसी नै हुनुहुन्छ जस्तो लाग्छ, तपाईँ हाँसी पनि राख्नु भएको छ। त्यही पनि दिनुपर्ने सुझावमा तीनवटा सुझाव तपाईँले 1, 2, 3 यसो गर्दा राम्रो हुन्छ अबको दिनमा भन्दा के भन्नुहुन्छ?
मैले अबको दिनमा यो यहाँहरूले गर्नुभएको पहिलो नम्बर सुझाव चाहिँ के भने, जुन यो संस्कार जगेर्नाको लागि तपाईँहरू लाग्नुभयो, यो निरन्तरता यसलाई दिनु, यसको लागि शुभकामना। म व्यक्तिगत भए पनि आफ्नो जनप्रतिनिधिको हिसाबले पनि मैले गर्नुपर्ने सहयोग यहाँहरूलाई गर्ने भएँ। दोस्रो कुरा,
यो अहिले पहिलो वर्ष यहाँहरूले गरेको मैले थाहा पाउँदैछु। अब वर्ष चाहिँ कति गर्नुभयो, म पहिलोचोटि यहाँ यो स्थलमा टेक्दैछु।
पहिलोचोटि
मलाई निमन्त्रणा गर्नुभएको थिएन, म पनि आएँ। एउटा जनप्रतिनिधिको हिसाबले र यो नगरपालिकाको नागरिकको हिसाबले पनि मैले यहाँ टेक्नुपर्ने आवश्यक छ। हामी नगरवासीको पहिचान हो, यो सिङ्गो जिल्लावासीको पहिचान हो। पहिलो कुरो त यो नगरमा गरेकोले नगरवासीको पहिचान भयो। दोस्रो कुरो यो जिल्लावासीदेखि नै आउनुभएको रहेछ यहाँ दनुवार समुदायहरू। त्यो दनुवार समुदायका साथीहरू आएको कारणले गर्दाखेरि यो पहिचानको रूपमा यसलाई स्थापना गर्दै पुरानो विगतको दिनहरूलाई पनि स्थापना गर्दै हाम्रो दनुवार संस्कृतिको संस्कारलाई जगेर्ना गर्नको लागि यो जुन लागिरहनु भएको छ यसलाई निरन्तरता दिनुपर्छ र हामीले गर्ने कुराहरूमा पनि हामी गर्ने भयौँ र यसलाई अलिकति सुधार गर्ने कुरामा स्टुलहरू अरू बढाउँदै जानुपर्छ र हामीले निमन्त्रणा गर्ने कुरामा पनि यो वडा त्यो वडा यो व्यक्ति त्यो व्यक्ति कसैले नभनिकन सार्वजनिक रूपमा सबैलाई खुल्ला रूपमा खुल्ला गरिदिनुपर्छ र यहाँ प्रतियोगिताहरू कार्यक्रम पनि सबै जातिका दनुवार समुदाय भन्ने बित्तिकै नगरवासीमा त सबै सहयोग त सबैको हुन्छ। त्यो सहयोग भएको कारणले गर्दा तपाईँले चाहिँ यो नृत्य प्रतियोगिता यो सांस्कृतिक कार्यक्रमहरूमा पनि अन्य जातिकोहरूको पनि प्रतियोगिताहरू राखिदिनु भयो भने छ होला सायद।
भोलि छ, भोलि। भोलि।
अब म पहिलोचोटि भएर देखेको छैन, त्यो राखिदिनु भएको छ भने झन् उत्कृष्ट भयो। र यहाँ पुरानो संस्कृति संस्कारलाई जगेर्ना गर्नको लागि दनुवार समुदायले गर्नुको भएको कुरामा चाहिँ म सोलौटै गर्छु। एकदमै यो कार्यक्रमको लागि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र दुई शब्द राख्ने अवसर जुटाइदिनु भयो तपाईँलाई चाहिँ मिडियाको साथीलाई पनि एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
हस् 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 हजुर, हस्, धन्यवाद हजुर।
हस्।
एउटा फोटो। स्वागत छ यहाँलाई स्थानीय सरोकारमा।
धन्यवाद।
जुन आज तपाईँहरूले राष्ट्रिय दनुवार समुदायको एउटा राष्ट्रिय न्वाङ्गे नेमाङ पर्व तथा दोस्रो दनुवारी खाना परिकारको 3 दिन यो उत्सव मनाइराख्नु भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले?
यो हाम्रो ऐतिहासिक यो पर्व हामीले हाम्रो छरिएर रहेको दनुवारहरूले चाहिँ विभिन्न किसिमले आफ्नै तौर तरिकाले मनाइराखेका थियो र अहिले चाहिँ हाम्रो यो दनुवार जागरण समितिले चाहिँ एकताबद्ध भएर एउटै मितिमा एउटै समयमा चाहिँ यो न्वागी पर्व चाहिँ मनाउने हामीले जिल्लाले निर्णय गर्यो। त्यसपछि समग्र प्रदेशले पनि यसले अनुमोदन गरेको छ र आगामी दिनमा हामी केन्द्रीय स्तरबाट नै यो न्वागी पर्वको राष्ट्रिय पर्वको रूपमा मनाउनेको निमित्त हामी सरकारलाई पनि घचघचाउनेछ र यो बिदाको लागि पनि आह्वान गर्नेछौँ।
तपाईँ एउटा दनुवार जागरण समिति उदयपुर जिल्लाको अध्यक्षको हैसियतले पछिल्लो समय त्रियुगा नगरपालिका र कटारी नगरपालिका सार्वजनिक बिदा त घोषणा गरियो, प्रदेशमा पनि यहाँहरूले पहल कदमी रहेको थियो यहाँहरूको, तर सम्भव हुन सकेन। यो सार्वजनिक बिदालाई लिएर तपाईँको धारणा के छ?
यो हरेक जात जातिका आफ्नो धर्म संस्कृति हुन्छ, त्यसमध्येमा हाम्रो दनुवारको पनि आफ्नै किसिमको संस्कृति, वेशभूषा, पहिचान आफ्नै किसिमको छ र यो बिदाले एउटा सार्वजनिक एउटा हाम्रो दनुवारहरूलाई चाहिँ एउटा उत्सवको रूपमा, एउटा उमङ्गको रूपमा यो पर्वले हामीले उत्साह बनाएको छ। त्यसको लागि पनि हामीले राज्यले यो बिदाको व्यवस्था गर्नुपर्छ र यो अहिले जुन कटारी नगरपालिका र त्रियुगा नगरपालिकाले यो बिदा आह्वान गर्नु, म सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो पहिचानलाई उहाँले सम्मान गर्नुभएको छ, यो दुईवटा पालिकालाई धन्यवाद दिन्छु र आगामी दिनहरूमा अन्य पालिका लगायत हामी पहिलो त हाम्रो यो कोशी प्रदेशमा नै यो पर्वको रूपमा हामी व्यवस्थापन, बिदाको व्यवस्थापन र यो पर्व नै घोषणाको निमित्त हामी पहल गर्छौँ र बिस्तारै बिस्तारै सबै जिल्लाहरूसँग समन्वय गरेर जहाँ दनुवारको बस्तीहरू छ त्यो राष्ट्रिय स्तरमा नै हामी बिदाको लागि र पर्वको रूपमा घोषणा गर्ने हामीले जमर्को लिएको छ र हामी चाँडै नै हाम्रो यो केन्द्रीय कमिटीको बैठकमा पनि हामी यो कुरा राख्नेछौँ र हाम्रो दनुवार जागरणले एउटा पहल सरकारसँगै गर्नेछ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो भनाइ राखिदिनु भयो।
हस्, धन्यवाद। धन्यवाद, एउटा बोल्ने मौका समय दिएकोमा हाम्रो भाइलाई।
हस् हस्, ल हस्। नमस्ते, हजुरको सटल हो यो?
नमस्ते।
थोरै बोल्नुहुन्छ?
हजुर हजुर।
त्यो अटो छैन आएको।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ है?
नमस्ते हजुर। हजुर सन्चै।
ए, दनुवारी खाना परिकार तपाईँहरूको यता फोकस गरिदिनुहोस् त। राष्ट्रिय न्वाङ्गे नेमाङ पर्व चौकीबारी टोल विकास संस्थाबाट छ। यता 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 हेरिदिनुहोस् न हजुर।
खोइ अन्डी।
यो के होला यसो?
यो चाहिँ हाम्रो टोटेलाको अचार हो।
हजुर, टोटेला भन्नाले के यो तपाईँहरूको कस्तो हुन्छ, यो बोट कस्तो हुन्छ?
यो चाहिँ यसको यो बोट चाहिँ अब बर्खामा मात्र फुल्छ यो चाहिँ होइन।
हजुर,
यसको अब बिरुवा चाहिँ अलिक ठुलो ठुलो रुखै हुन्छ।
ए
यसको चाहिँ अब सुगर प्रेसरको औषधि पनि भनिन्छ होइन।
ए अर्ग्यानिक छ जस।
यो चाहिँ एकदम अचारको लागि। हजुर
ए, घुङ्गी पनि यहाँहरूको परिकारको अन्तर्गत पर्छ।
हजुर।
थारू समुदायमा पनि घुङ्गी हुन्छ, दनुवार समुदायमा पनि यो चाहिँ के हो?
हजुर, हाम्रो दनुवार समुदाय।
यो यता फोकस गर्नु।
यो चाहिँ बर्मीको अचार हो।
यो बर्मीको अचार।
हजुर,
बर्मी भन्नाले अन्य समुदायलाई बी पनि भन्छन् क्यारे होइन?
बिही योभन्दा सानो प्रजातिकोलाई चाहिँ बिही भन्छ, यो चाहिँ अलिक ठुलो साइजको हुन्छ।
ए भन्छ। ए यो चाहिँ बर्मी नै भन्छ यसलाई।
हजुर,
ए यहाँ फोकस गरिदिनुहोस् त अलि। यसलाई बी भन्नुहुन्छ। यो तपाईँहरूले माछा, लोकल माछा हो यो?
लोकल माछा हो यो, खोलाको माछा।
ए पुसुन भन्छ नि तपाईँहरूको, यो पुसुन हो कि होइन?
यो पुसुन होइन, यो चाहिँ तारेको माछा हो। पुसुन हाम्रो पुसुन बनाएको छैन हामीले।
तारेको माछा पुसुन बनाउनु भएको छ? तपाईँहरूले पुसुन कसरी बनाउने हो थाहा छ?
पुसुन चाहिँ हामीले माछा योभन्दा सानोबाट हुन्छ माछा, अनि त्यो माछालाई चाहिँ हामीले मजाले धोएर केलाएर अनि अब पातमा मरमसला नुन खुर्सानी हालेर पातमा, यो पातको खोरी भन्छ, सोली जस्तो बनाएर अनि सिन्काले खिलेर उसमा पकाइन्छ अगेनोमा, मतलब खरानी भएको अगेनोमा पकाएर अनि राखिन्छ।
हजुर हजुर।
त्यो चाहिँ पुसुन भनिन्छ।
ए अनि त्यो चाहिँ त्यसमा सबै चिजहरू हालेर चाहिँ त्यतै खान मिल्यो, फेरि पकाउनु परेन।
हजुर, सबै मरमसला हजुर परेन पकाउनलाई।
मैले यहाँ देखेँ यो कालो रहेछ, यो पानीको बोतलमा राख्नु भएको रहेछ, यसलाई अन्डी भन्छ।
यो चाहिँ अन्डी। हजुर,
यसमा कलर हाल्नु भयो र?
होइन नि, यो त प्योर हो, यो एक वर्षको हो।
ए वर्ष दिनमा मिनिमम कति समयमा बन्छ अन्डी?
मिनिमम यो चाहिँ बन्दाखेरि यो 6 महिनादेखि नै बन्छ। यसको पनि अब क्वालिटी हुन्छ, गुलियो, अनि त्यसपछि फेरि हल्का चर्को, अनि फेरि गुलियो, त्यस्तो बन्दै हुन्छ।
हजुर। ए ए
6 महिनादेखि नै खान मिल्छ।
अन्डी भन्ने धानैबाट बनेको हो यो?
हजुर, अन्डी चाहिँ धानै हो। हामीले चाहिँ अब यो पहिला हाम्रो जातिहरूले रोप्ने गर्थे, अनि यो चाहिँ मोटो धान हुन्छ थोरै, अनि यसको चाहिँ प्राय जसो हामीले खाना परिकारमा चिचौरी बनाउँछौँ, त्यसपछि बगिया रोटी, अनि यो अन्डीको जाँड पकाएर अनि निगार बनाउने हो।
ए ए हजुर। ए यो यसलाई के भन्छ? यो पैनी भन्छ क्यारे होइन?
हजुर, यो पैनी हो, यसमा चिचौरी छ।
पैनी यसमा के छ एकचोटि हेरौँ, यहाँ देखाइदिनुहोस् त, फोकस गरिदिनुहोस्। यसलाई चिचौरी भन्छ।
यो चाहिँ हाम्रो अन्डी धानको चामलबाट बनेको चिचौरी।
ए चामल ए यसलाई चिचौरी भन्छ।
हजुर,
यो कसरी बनाउने यहाँले अलिक थोरै भनिदिनु त।
यो चिचौरी बनाउँदा चाहिँ हामीले अघिल्लै दिन यो चामललाई चाहिँ भिजाएर राखिन्छ, अनि भोलिपल्ट चाहिँ बिहान यसलाई तारेर मतलब पानी फालेर अनि यो चाहिँ पैनी तल पानी बसाएर बाफले मात्र यो पैनीमा चाहिँ एउटा सानो चोयाको मान्द्रो जस्तो बुनिन्छ, छप्री भन्छौँ हामी, त्यो बुनेर चामल हालेर तल पानी उम्लेको बाफबाट बन्छ यो चाहिँ।
हजुर हजुर। ए यसो अर्ग्यानिक तरिकाले बनाउनु हुँदो रहेछ।
हजुर हजुर,
यसलाई स्टिम राइस भन्दाखेरि यसो भन्छ अहिलेको चलन चल्ती भाषामा होइन।
स्टिम राइस। हजुर हजुर हजुर, अहिलेको हजुर।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार, सन्चै हुनुहुन्छ यहाँहरू?
नमस्कार नमस्कार, सन्चै सन्चै, एकदम राम्रो यो दनुवारी एकदम राम्रो छ।
कस्तो लागिरहेको छ यो न्वागी पर्व, राष्ट्रिय न्वागी पर्व? यहाँ हेर्नुहोस् त, राष्ट्रिय न्वागी नेमान पर्व यो कुन टोली रहेछ हेर्नुहोस् है।
अँ
यहाँ कहाँ झिल्के टोल हो, सृजनशील टोल विकास संस्थाबाट आउनुभएको रहेछ है।
अँ हजुर
ल तपाईँहरूको यो अन्डीको निगार घुङ्गीहरू देखिरहेको छु, के के परिकार पाइन्छ तपाईँकोहरूमा?
हजुर। यहाँ हाम्रोमा सोक्न पाउँछ टोटेला, बर्मी, माछाको पुसुन, गङ्गटा, सुकुटी, केराको अचार।
हजुर। ए यो सोक्नु भनेको चाहिँ के हो?
सोक्न भनेको यो टुडे पिँडालुको यो हाम्रो।
ए ए पिँडालु भन्नाले?
अनि केरा टुडे यो यसको चाहिँ गाना खानु हुँदैन।
ए गाना खानु हुँदैन भनेपछि त्यसको पातको डन्ठीको बनाइन्छ?
त्यसको पातको डन्ठीको खानुपर्छ
ए डन्ठीको बनाइन्छ। हजुर हजुर।
अचार।
ए मैले यो देखेँ, यो के हो, के हो?
यो केराको अचार हो हाम्रो, यो परम्परा दनुवार पाकेको होइन, कलिलो केराको हुन्छ अचार,
केराको अचार भन्नाले पाकेको केरा? ए के केराको त्यो बुङ्गाको भन्छ नि, त्यो बुङ्गा होइन बुङ्गा, त्यसलाई चाहिँ के भन्छ?
बुङ्गाको होइन यो।
त्यो केराको बुङ्गाको अचार पनि हुन्छ अथवा तरकारी हुन्छ भन्छ त्यसलाई।
हुन्छ तर अचार हुन्छ, ल्याएको छौँ हामीले, बनाएको भ्याएको छैन।
ए ए पुसुन ल्याउनु भएको छ भएको छैन?
पुसुन ल्याएको छौँ यहाँ, यो पुसुन हो।
यो पुसुनको बारेमा अलिकति भनिदिनु, कसरी बनाउनुहुन्छ हजुरहरूले?
यो हामीले चाहिँ नि मसला नुनहरू पहिले काँचैमा मुस्नुपर्छ, काँचैमा मुसेर अनि तेल तटाउँदा ततायो, अनि त्यसपछि त्यसमा सलबल मुसेर अनि छोप्नुपर्छ।
हजुर। ए हजुर।
छोपेर सानो आगो बाल्नुपर्छ ढिपी ढिपी, अनि गप्प छोपेर अनि हेर्दै त्यो अब चलाउँदै गर्नुपर्छ।
ए
अनि सबै मगमग बास्ना आउँछ, सबै कुरो पहिले लाउनुपर्छ काँचैमा,
हजुर हजुर। त्यो पातमा भन्नुभयो, के को पातमा?
पातमा, केराको पातमा।
ए केराकै पात प्रयोग गर्नुपर्छ?
हजुर हजुर, केराको पातमा।
ए ए हजुर हजुर। यो गङ्गटो छ नि, गङ्गटो त जिउँदै छ जस्तो देखिन्छ, हातखुट्टा सबै छ, यो यसरी नै बनाउने हो?
यो।
स्वागत छ यहाँलाई स्थानीय सरकारमा। सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ।
आज न्वागी पर्व भन्ने हजुरलाई थाहा छ थाहा छैन?
थाहा छ।
ए थाहा छ। यो पहिले पहिले चाहिँ त्यो विवाहमा पञ्चमीमा मनाउनुहुन्थ्यो हो कि?
पहिले पहिले मनाउँछ, पहिले पहिले मनाउँछ।
ए विवाह पञ्चमीमै मनाउनुहुन्थ्यो होइन? अहिले चाहिँ अब
पहिले बुढापाका गर्थ्यो, अहिले त छोडेको।
ए अहिले मङ्सिर 25मा तोकिएको छ, यसलाई लिएर तपाईँको के छ सुझाव?
अँ
विवाह पञ्चमी मनाउनुपर्छ अथवा मङ्सिर 25 नै ठिक छ जस्तो लाग्छ? तपाईँ एउटा पुर्खा एउटा
ठिक ठिक छ। अहिले ठिक छ, त्यही
अहिले ठिक छ, सामूहिक रूपमा मनाउँदा खुसी हुनुहुन्छ, बिर्सिसकेको संस्कृति होइन?
खुसी।
हजुर, यहाँलाई पनि स्वागत छ कार्यक्रम स्थानीय सरकार।
बिर्सिसकेको।
नमस्ते।
तपाईँ त अब जेनजी भन्दा पनि हुन्छ होइन? अहिलेको समग्रमा हेर्दा जेनजेन पुस्तान्तरण गर्दाखेरि यसरी संस्कृतिको जगेर्ना गर्दाखेरि अग्रजलाई के भन्न चाहनुहुन्छ?
होइन, म जेनजी नै हो।
म त अहिलेको अब राम्रो होइन, यो संस्कार हाम्रो यो दनुवारको हो होइन, राम्रो छ, ठिक छ, धेरै राम्रो छ, यो गरिराखौँ होइन।
हजुर।
हाम्रो दनुवार भनेर एउटा चिन्ने नाम राखौँ होइन, ठिक लाग्छ, राम्रो लाग्छ,
हजुर। ए, जस यो गरेको कार्यप्रति तपाईँ यहाँ खुसी हुनुहुन्छ?
खुसी एकदम धेरै राम्रो, खुसी धेरै खुसी।
खुसी हुनुहुन्छ। भव्य मोटरसाइकल र्यालीमा पनि जानुभयो होला, र्यालीमा कस्तो अनुभूति भइरहेछ?
गइयो र्यालीमा, धेरै राम्रो भयो। हाम्रो र्यालीमा जाँदाखेरि एकअर्कामा होइन राम्रो पनि भयो होइन,
ए, भनिन्छ नि एउटा त्यो पार्टीको र्यालीमा अथवा झन्डा बोकेर हिँड्नुमा र अहिले समुदायको झन्डा बोकेर हिँड्नुमा के फरक पाउनुभयो?
धेरै फरक छ। हाम्रो एउटा दनुवार भने एकजुट भयो कि, एकजुट भयो, राम्रो भयो। एउटा पार्टीमा जाँदाखेरि चाहिँ एकअर्काले चाहिँ तपाईँको खुट्टा तान्ने दुनियाँ यहाँ त्यहाँ गर्ने थियो, तर हाम्रो दनुवारको र्यालीमा चाहिँ धेरै राम्रो, खुसी लाग्यो मलाई, राम्रो लाग्यो, गर्व महसुस लागेको छ।
त्यस आफूलाई गर्व महसुस गर्नुहुन्छ। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम गम्भीरमान दनुवार।
हजुर त यो कमिटीमा पनि हुनुहुन्छ, दनुवार जागरण कमिटीमा हुनुहुन्छ, तपाईँ एउटा आयोजक पनि हुनुहुन्छ। यो आयोजना यसरी गरिरहँदाखेरि तपाईँले चाहिँ आफूलाई लागेको कुरा चाहिँ के छ, कतिको गर्व महसुस भइरहेछ?
एकदम धेरै गौरव महसुस भइरहेछ। पोहोर साल जुन देखियो त्योभन्दा यसपालि व्यापक छ। जस्तो हामीले अब एउटा उदाहरण के भनौँ भन्दाखेरि स्टल हामीले पहिला सुरुमा योजना गर्दाखेरि 12-10 हुन्छ भन्दा भन्दै हामीले 16को कन्सेप्ट गऱ्यौँ।
हजुर,
त्यस पछाडि 20 भयो, 20मा पनि नपुगेर अहिले 28, 30, 40 भन्ने भएको छ। यो एउटा हाम्रो दनुवारीमा पनि व्यापारिक हिसाबले पनि जानुपर्छ र अरूसँग कम्पिटिसन गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट आयो, त्यो धेरै राम्रो छ। र अर्को कुरो हाम्रो जुन आफ्नै हाम्रै कलाकारहरू यहाँ आउने, हाम्रो चाहिँ विशेष न्वागी
विशेष आफ्नै कलाकारहरू, आफ्नै समुदाय कलाकारहरू यहाँले बोलाउनु भएको छ।
हो, यो आउँदाखेरि धेरै खुसी। अब जस्तो अन्य धेरै ठाउँमा कार्यक्रममा टिकट सिस्टम हुन्छ,
खुला, ओपन ओपन,
ओपन हुँदैन, अब त्यहाँ त टिकट सिस्टम हुन्छ होइन।
तपाईँहरूको जस्तो शुल्क लिने त छैन नि?
हो, हामी अब शुल्क नलिएर हामी चाहिँ राष्ट्रिय कलाकार भए पनि हाम्रो दनुवारकै ल्याएर शुल्कविहीन गर्दाखेरि यो धेरै खुसी लागेको छ, धेरै राम्रो।
ए, मैले तपाईँलाई अन्तिम अन्तिम क्वेसन भने, जस्तै यो सार्वजनिक बिदाको क्रममा यहाँले चाहिँ कोशी प्रदेशसम्म पहलकदमी पनि थाल्नु भएको थियो र पछिल्लो समय चाहिँ नगरपालिका, तिरुवा नगरपालिका र कटारी नगरपालिकाले बिदा पनि घोषणा दिएको छ, घोषणा गरेर बिदा पनि दिएको छ। यसलाई समग्रमा के भन्नुहुन्छ?
यो एउटा अब कटारी र हाम्रो तिरुगा नगरपालिकाको मेयर साहबहरूले हाम्रो अब जतिको आज र्याली गरियो र हिजो अस्तिको हाम्रो दनुवारको पहुँच पावर कस्तो छ भन्ने कुरो उहाँहरूलाई हेक्का भइसकेको कुरो भएर यो आएको जस्तो लाग्छ बिदामा। र कोशी प्रदेशमा पनि अब यो साल नभए पनि अर्को साल अनिवार्य हुन्छ भन्ने खालको हाम्रो एउटा आकलन छ। यो चाहिँ हुन्छ जस्तो लाग्छ, हुनु पनि पर्छ। हाम्रो दनुवारी अब दनुवारको बसोबास र दनुवारको चाहिँ यो बाहुल्यताको कारण उहाँहरूले यो एउटा राष्ट्रिय तरिकाले नै राष्ट्रिय स्तरमै यो गर्नुपर्छ भन्ने हामीलाई मान्यता छ र गर्नु पनि हुन्छ होला भन्ने।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार।
मैले यहाँ बुवालाई दर्शन गरेँ। नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो भीमबहादुर हो, बोगलतारे।
भीमबहादुर खट्टारे जटटारे बोकलटारे। यो म मन्दानी परेँ।
हजुर चाहिँ मन्दने, चिन्नुहुन्छ मलाई?
हजुर हजुर, म त चिन्दिनँ, बिस्तारै चिनौला। अहिले म तपाईँ अनियरमा हुनुहुन्छ ल। ओके,
तपाईँलाई फुपाजु पर्छ मेरो।
ल नमस्ते दर्शन फुपा। ल, आज तपाईँ यो भनौँ न इष्टकोटमा आउनु भएको छ, ढाका टोपीमा आउनु भएको छ, कछार लाएर आउनु भएको छ, कतिको खुसी हुनुहुन्छ यो पुर्खाको?
एकदम ठिक छ, एकदम राम्रो, एकदम खुसी, एकदम खुसी, खुसी, एकदम राम्रो हेर्नु पाइयो।
ए ए, कति वर्ष हुनुभयो हजुर?
वर्ष अहिले 72 वर्ष भयो।
ए, यो 72 वर्षको अनुभवमा जुन आज तपाईँले सामूहिक रूपमा न्वागी मनाउँदै हुनुहुन्छ, यो पहिले पहिले चाहिँ कसरी मनाइन्थ्यो न्वागी?
अहिले त यसो विचार गर्दाखेरि त अब जनवरी साह्रै साह्रै मेलो आएको जस्तो लागेको छैन, हो होइन भन्नु न।
दनुवारी परम्परा चाहिँ अलिकति फरक आयो भने।
अलि अलिअलि थोर थोर मात्र भेटभाट भएको छ, नभए छैन, लोइ खोइ मिलेको छैन के।
ए ए, अहिले त सबै चिजहरू बिर्सिँदै गयौँ, तर पनि यो एउटा पहल कदमी छ जसले पुस्तालाई चाहिँ हाम्रो संस्कार यस्तो थियो भनेर पढाइराख्ने भएको छ अग्रजहरूले। यसलाई आत्मसात गर्नुहुन्छ यहाँले,
हो साइड गर्छु म, हो खुसी।
खुसी हुनुहुन्छ है? ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल।
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते।
हजुरको शुभ नाम?
हजुर सन्चो। मेरो बिना दनुवार।
ए, यो सेलरोटी बनाइराख्नु भएको छ, यसमा यो पनि दनुवारी संस्कार अन्तर्गतमै पर्छ है? केही पहिले तपाईँहरूले पनि बनाउनुहुन्थ्यो?
हजुर पर्छ। हजुर।
पहिलेदेखि बनाउनु भएको?
पहिला पनि बनाएर खान्थ्यौँ।
ए ए यसमा चाहिँ के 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 हाल्नुहुन्छ, के के हाल्नुहुन्छ?
यसमा घिउ अनि चिनी अनि चामलको पिठो, सक्खर पनि पहिला पहिला चाहिँ सक्खर लाउँथ्यौँ, अहिले चाहिँ चिनी लाउने गरेको छौँ।
ए सक्खर हाल्नुहुन्छ कि चिनी हाल्नुहुन्छ? पहिले पहिले सक्खर हाल्थ्यो नि है? ए तपाईँहरूको पालामा चिनीमा परिवर्तन भयो।
हजुर, मम्मीहरू पहिला पहिला सक्खरै लाएर बनाउनुहुन्थ्यो, हामीले चाहिँ चिनीको लायौँ।
अब मम्मीको अथवा हजुरबाको पालामा चाहिँ सक्खरै हाल्थ्यो। ए ए ए ए यहाँ के छ यहाँ तपाईँको यहाँ यो यसमा बगिया रोटी?
यसमा बगिया रोटी छ। हजुर,
ए बगिया रोटी, यहाँ बगिया रोटी बनाइराख्नु भएको छ।
अब चाहिँ गङ्गातावा।
ए ए त्यो माछा पनि मैले त्यहाँ देखिरहेको छु। त्यो माछा तपाईँहरूले पुसुन लगाएको के हो त्यो?
यो माछा चाहिँ ठुलो ठुलो भएर पुसुन लाउनु मिलेन, अनि त्यही भएर फ्राई गरेको छौँ।
हजुर। ए पुसुन पनि छ तपाईँहरूकोमा?
हजुर, पुसुन छैन, पुसुन चाहिँ।
ए ए हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म यता आउँदैछु। नमस्कार हजुरसँग नमस्कार। यो बगिया रोटी भन्ने चाहिँ यसलाई? ए बनाउँदै हुनुहुन्छ है बगिया रोटी। यो बगिया रोटीमा पनि त्यो गुडहरू मिसाउने काम त गर्नुहुन्न नि? के हुन्छ, गुलियो हुन्छ, तितो हुन्छ, अमिलो हुन्छ, कस्तो स्वाद हुन्छ यो?
यसको स्वाद अब
केही हाल्नुहुन्न यसमा? चामल मात्रै हो? चामल यो कसरी बनाउने होला हजुर?
चामल अब पिठो कुट्ने अनि तातो पानीमा अनि मुसेको।
ए जस्तो यो तपाईँहरूले त्यो पैनीमा बनाउने हो? यता पैनी पनि देखिरहेको छु। ए ए यो पैनी हो, पैनीमा चाहिँ गर्नुहुन्छ है? ए ए हस् त, अनि धेरै धेरै धन्यवाद हजुरलाई।
उयो खानु नि त केरा र ए म गुन्द्रुकको अचार।
ए यो के को गुन्द्रुक यो?
हजुर, तोरीको।
तोरीको गुन्द्रुकको अचार। यो अचारमा के के मिसाउनुहुन्छ हजुरहरूले?
यहाँ लसुन, अदुवा, खोर्सानी, हरियो खोर्सानी,
ए लसुन पनि मिसाउनुहुन्छ? लोकल लसुन नै हो नि?
लोकल लसुन।
ए कहाँबाट आउनुभएको हजुरको शुभ नेम?
मेरो नाम उषा दनुवार, म होक्सेबाट आएको, माइत चाहिँ बैरेनी।
ए होक्सबाट। ए माइत भइरहनुहुन्छ। यो सिसीहरूमा, यो देखेको सिसीहरूमा यो अन्डी हो कि तपाईँहरूको अथवा यो बाहिरकै हो, रक्सी हो?
यो चाहिँ बाहिरकै ब्रान्ड हो,
ए बाहिरको पनि बेच्न पाइन्छ?
पाइन्छ भन्दा पनि यहाँ बजारको उसको लागि हामीले उ गरिदिएको हो।
ए ए यो अन्डी,
विशेष हाम्रो चाहिँ भनेको यो अन्डी हो।
ए यो अन्डीको बारेमा थोरै भनिदिनुहोस् त, यो कसरी बनाइन्छ तपाईँहरूले?
यो अन्डी भनेको चाहिँ अब अन्डीको धान हुन्छ, त्यसलाई चाहिँ धान चाहिँ ढेकीमा कुटिन्छ कलर नजाओस् भनेर।
ए
त्यसपछि चाहिँ विशेष गरी जाडो मौसममा पकाइन्छ र माटोको भाँडामा राखिन्छ।
ए यो राँगाको सुकुटी हो यो?
हो, राँगाको सुकुटी, त्यो केराको अचार।
यो चाहिँ राँगाको सुकुटी? त्यो के को अचार हो हेर्नुहोस्? त्यो चाहिँ केराको अचार?
हजुर, माछा, यो घोङ्गी, त्यसपछि त्यहाँ पकौडा छ,
यो माछा, यो घोङ्गे। ए ए पकौडा त हाम्रो समुदाय अन्तर्गत परेन।
परेन, त्यही पनि कसैले खान खोज्नु हुँदाखेरि त्यो पनि दिने भनेर राखेको।
ए ए यस त यहाँलाई त कस्तो लागिरहेछ, खुसी हुनुहुन्छ नि यो दनुवार, यो जुन सांस्कृतिक उत्सव सहित यो खाना परिकार, दोस्रो दनुवारी खाना परिकार छ र सामूहिक रूपमा जुन राष्ट्रिय न्वागी नेमाङ पर्व भइरहेको छ, यसप्रति कति खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै दनुवारहरूको चाहिँ विशेष चाड न्वागी पर्वलाई चाहिँ यसपालि यो देशव्यापी रूपमा मनाउनु पाउँदा एकदम खुसी
ए सार्वजनिक बिदा पनि भएको छ, जसरी नगरपालिकाले, त्रियुगा नगरपालिका, कटारी नगरपालिकाले, के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई जसले बिदा दिनुभएको छ?
छ। स्थानीय सरकारलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। यतिका वर्षसम्म अहिले हामीले यो गर्न नसकेको कुरा यसपालिबाट चाहिँ हाम्रो यो दनुवारलाई चाहिँ विशेष चाडको रूपमा चाहिँ मनाउने भनेर चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्म यो भएको हुनाले चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते हजुर। ए सन्चै हुनुहुन्छ नि है?
नमस्ते। आरामै।
धेरै देखिरहेको छु। यसो यो चाहिँ के अरे लेग पिस हो कि के हो, विङ हो यो?
रोस्ट
रोस्ट पनि ल्याउनु भएको छ। यसपालि पुसुन ल्याउनु भएको छ, भएको छैन?
पुसुन छ यी।
ए पुसुन कसरी, पुसुनको बारेमा थोरै भनिदिनुहोस् त, कसरी बनाइन्छ?
यो पुसुन चाहिँ सालोको पात भए पनि भोर्लाको पात भए पनि त्यहाँ नुन खुर्सानी मुसेर होइन, सानेर अनि केरा पनि हुन्छ, केरामा पनि हुन्छ।
हजुर। ए अरू सालोको भोर्लाको भन्नुभयो, कसैले केराको पनि भन्छ, केरामा पनि हुन्छ? ए ए ए
अनि यो चाहिँ खरानी कोइलाले पुरेर बनाइन्छ, पोलिन्छ।
ए त्यसमा सबै चिजहरू हाले हुन्छ, त्यसपछि फेरि पकाइराख्नु परेन।
सबै मरमसला सबै हालेर पर्दैन।
ए मैले यो देखिरहेको छु, यो के हो?
यो केराको अचार
केराको भन्नाले यो पाकेको हो कि अथवा के कस्तो?
होइन होइन, काँचो काँचो केरालाई उसिनेर हो, त्यसको पनि हुन्छ।
ए त्यो केराको बुङ्गा पनि भन्ने कुरा थियो। ए यो चाहिँ त अहिले बुङ्गा छैन तपाईँकोमा?
यहाँ बुङ्गा छैन।
ए ए यो माछा चाहिँ के हो? कसै फ्राई माछा।
यो माछा फ्राई माछा
यो चाहिँ हाम्रो संस्कृति अन्तर्गत पर्छ पर्दैन?
पर्छ पर्छ। हामीलाई त माछा त अनिवार्य चाहिन्छ, तिहारमा झन् इम्पोर्टेन्ट हो।
त्यो पनि। ए ए मैले यहाँ देखेको छु, यो के हो?
यो तोतेला, तोतेलाको अचार।
तोतेला। तोतेला भन्नाले कस्तो किसिमको हुन्छ यो? यसको बोट, यसको फल कस्तो हुन्छ?
यो चाहिँ यो बर्खामा होइन, यो राति नै फुल्ने, यो राति नै के अरे झरिसकेको हुन्छ यो फुल चाहिँ, यो तोतेला चाहिँ यो गगटा हो।
हजुर। ए यता गङ्गटा देखेँ है, गङ्गटा, यता बर्मीको अचार पनि देखेँ। यो समग्रमा तपाईँ आफै एउटा आयोजक टिममा पनि हुनुहुन्छ, उता दनुवार महिला सुधार सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। समग्रमा यो राष्ट्रिय न्वागी पर्व, नेमान पर्व सामूहिक रूपमा मनाउन पाउँदा र दोस्रो दनुवारी खाना परिकार मनाउन पाउँदा यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
यसमा त हामी धेरै खुसी छौँ होइन। अहिलेसम्म हाम्रो दनुवार जातिले हामीले यो व्यवसाय गर्न जानेको छैनौँ होइन। अहिले हामीले एउटा यो राष्ट्रिय न्वागी पर्व मनाइराख्दाखेरि अब सबैले होइन जुन हाम्रो लोप हुँदै गएको अन्डीको निहारहरू भयो, यो पुसुन लाउनेहरू, यो के अरे केरा कचा तुटेलाहरू सबै बनाउन छोडिसकेको थियो होइन। अहिले यो हाम्रो न्वागी पर्वले गर्दा हामीले सबैजनाले होइन बनाउन सुरु गरेका छौँ, थालेका छौँ। त्यसैले यसमा चाहिँ हामी एकदम खुसी छौँ।
खुसी हुन्छ। त्यो सार्वजनिक बिदा दिइरहेको छ। पछिल्लो समय त्रियुगा नगरपालिका, कटारी नगरपालिकाले सार्वजनिक बिदा घोषणा गरिएको छ। तपाईँहरूको माग कोशी प्रदेशसम्म पनि थियो होइन?
एकदम एकदम।
कोशी प्रदेशसम्म थियो।
अझै हामीले चाहिँ खासै यो दनुवार
के भन्न चाहनुहुन्छ जसले बिदा दियो उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, यसमा त हामीले हामी अति सीमान्तकृत छौँ होइन, अलिक जनसङ्ख्या कम भएको दनुवार जाति हामीले थोरै भए पनि अब नगरमा प्रदेशमा बिदा गराउन पाए होइन, दनुवार जाति कस्तो रहेछ भनेर चिनियोस् भन्ने हिसाबले चाहिँ
त्रियुगाको भूमिपुत्र पनि चिनिन्छ सबैभन्दा पहिलो
चिनियोस् भनेर चाहिँ हामीले बिदा मागेको होइन। किन कसको बिदा भयो भन्दा त एउटा दनुवार जातिको दनुवारको राष्ट्रिय न्वागी पर्वको कारणले बिदा भएको भन्ने होस् भनेर चाहिँ हामीले जस बिदा गराएको हो।
उहाँहरूप्रति जस हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ देखेँ, अलिकति थोरै यता आइदिनुहोस् त। यहाँ यो बनाइराख्नु भएको रहेछ। यहाँ यो के बनाइराख्नु भएको छ हजुरहरूले?
यो चाहिँ बगिया रोटी हो।
ए, बगिया रोटी हो यो? यो कसरी बनाइन्छ? यो देखिरहेको छु। यो यसलाई के भन्छ?
यसलाई चाहिँ पैनी भनिन्छ।
पैनी भनिन्छ। अनि योभन्दा तल के हो यो? यसमा के राख्नु भएको छ?
भट्टु भाँडामा पानी छ।
ए, पानी हुन्छ। योभन्दा तल आगो भयो।
आगो।
यो एकछिन खोलेर हेर्न मिल्छ?
मिल्छ।
यो निकालिदिनु त, हेर्नु त। ए, यसरी बनाइन्छ। योभन्दा तल केही बिछ्याएको हुन्छ?
नै हुँदैन, बिछ्याएको हुँदैन। मुनि भाँडामा
त्यो जाली के हुन्छ भन्छ नि?
त्यो चाहिँ यो भाँडामा पुवाल छ।
त्यो के को हुन्छ? ए, कस्तो जालीले राख्नु भएको छ त्यहाँ?
जाली भन्दा पनि पुवाल नै राखिएको हुन्छ।
ए, अनि यसरी निर्माण भइसकेपछि यो चाहिँ तपाईँहरूले बेच्नुहुन्छ? ए, हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।